भएको के यसरी? तपाईँ यसरी रोएपछि छोरीको मन कस्तो हुन्छ भनेर तपाईँलाई थाहा छैन? त्यसैले प्लिज नरुनुहोस्।
त मेरै काखमा छस् जस्तो लाग्दैन। आजबाट त अरू कसैको काखमा जाँदैछस्। त्यसैले।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सोहारी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँ भने अब मधु र बसन्तको बिहे पक्कै पनि हुने फिक्स। 5 दिन पछाडि टुङ्गो लगाइसकेका छन् र आफ्नो बुवा र बुवाले आफ्नो छोरीलाई अब सबै कुरा भन्दैछन्, छोरी तिमी अब पराई घर जाँदैछौ, अब भने तिमी राम्रोसँग बस्नु, खुसी हुनु, घर राम्रोसँग बसाउनु भनेर भनेका छन् भने साथीहरू। र भिडियोलाई सुरु गर्नुभन्दा अगाडि साथीहरू भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला र कुन ठाउँदेखि हेर्नुहुँदैछ त, हाम्रो भिडियो कहाँसम्म पुग्ने रहेछ त साथीहरू, त्यो ठाउँको नाम लेखी अवश्य पनि पठाउनु होला।
किन हो किन मेरो मन त्यसै भक्कनेर आएको छ छोरी।
तपाईँको छोरी मात्र होइन बुवा, हरेक छोरी पाउने बाबुआमाले एक दिन आफ्नो छोरीलाई अरूको काखमा सुम्पिनै पर्ने हुन्छ। तर तपाईँले यति कुरा बुझ्नुहोस् कि तपाईँले आफ्नो काखबाट जसको काखमा मलाई सुम्पिँदै हुनुहुन्छ उसको काख न्यानो छ अनि मायालु छ, अनि त्यसले मलाई उसको काखमा राख्दा कहिल्यै ऊ थाक्दैन। त्यसैले किन चिन्ता गर्नुहुन्छ अनि किन रुनुहुन्छ यसरी?
बसन्ती, मेरो आधा मुटु चुडालेर तपाईँको हातमा सुम्पिँदैछु। मेरो छोरीले कहिले दुःख पाएको देख्न नपाऊँ मैले, अनि मैले सुन्न पनि नपरोस् मेरो छोरी।
साथीहरू, मधुको बुवाले भने आफ्नो छोरीलाई यति धेरै माया गर्छन् साथीहरू। मेरो छोरीको आँखाबाट आँसु नझरोस्, मेरो छोरीलाई खुसी र सुखी साथले राखिदिनु भनेर आफ्नो ज्वाइँ यानाकि बसन्तीलाई भनेका छन्। अब के साथीहरू, आउने एपिसोडमा के हामीले अब मधु अनि बसन्तीको बिहे भएको देख्न पाइन्छ कि साथीहरू? पक्कै पनि अब भने आउने एपिसोडमा साथीहरू मधु र बसन्तीको बिहे हुनेछ र बिहे हुँदा को को खुसी हुनुहुन्छ त साथीहरू मधु र बसन्तीको बिहेमा? पक्कै पनि म पनि खुसी छु भनेर कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त साथीहरू।
दुःख पाएकी थिए भनेर। अनि भोलिको दिनहरूमा मेरो छोरीको आँखाबाट कहिल्यै आँसु नखसालिदिनु होला। यदि त्यस्तो दिन मैले सुन्न परेछ भने म मरेको खबर पाउनुहुनेछ तपाईँहरूले।
बुवा, तपाईँले यस्तो किन भन्नुभएको? तपाईँको पीडा मैले राम्रोसित बुझ्न सक्छु। आज आफूले जन्माएर हुर्काएकी आफ्नो छोरीलाई आफ्नो गोत्रबाट अर्को गोत्रमा सुम्पिँदै हुनुहुन्छ। यो हुँदै गर्दा तपाईँको मन भक्कानिएको होला, मन चसक्क भएको होला, अनि आज दिनमै अँध्यारो भए जस्तो भएको होला। यो सबै मैले बुझेको छु। तर तपाईँ यसरी रुने होइन नि त। तपाईँले यति कुरा विश्वास गर्नुहोस् बुवा, तपाईँ यसरी रोएर होइन, हामीलाई सधैँभरि हाँसी हाँसी बिदा गर्नुपर्छ। र तपाईँको छोरी।
साथीहरू, बिहे नभई त मधुका बुवा यानाकि बसन्तका ससुरा यति धेरै रुँदैछन् साथीहरू, झन् बिहे गरेपछि बिदाई गर्दा के हुन्छन् होला त साथीहरू, कति रुन्छन् होला त। हुन त आफ्नो छोरीलाई धेरै माया गर्छन् साथीहरू। छोरीको जात एक दिन त पराई घर जानै पर्ने हुन्छ साथीहरू। र वास्तवमा भन्नु पर्दाखेरि साथीहरू, अब भने मधु अनि बसन्तेको बिहे भने मन्दिरमा हुन पुग्छ साथीहरू। अब त्यही नै यताबाट मधुको सौतेनी आमा र मधुको बुवा अनि उताबाट बसन्ते मधु र बसन्तेका आमा अब मन्दिरमा भेट भएर बिहे हुनेछ साथीहरू। अब के त्यतिखेर भने मधुका सौतेनी आमाले के चाल चाल्छन् त, कतै चाल्ने त होइन, के लाग्छ त साथीहरू?
मैले जिन्दगीभरि एक थोपा आँसु खसाल्न दिने छैन। यति मैले गर्ने भएपछि त कमसेकम तपाईँ नरुनुहोस् न।
बुवा, नरुनुहोस्। तपाईँ यसरी रुनुभयो भने हाम्रो खुट्टा अगाडि बढ्न सक्छ भन्नुहोस् त?
ठिक छ, बिहेको एक दुई दिन अगाडि त जसरी पनि आएछ है।
यसै गरी रुने भए त म आउँदिनँ बुवा।
ल ल हुन्छ, त्यो दिन म रुन्न, जसरी पनि आएछ है। बसन्ते बाबु, जसरी पनि पठाउनुहोस् है मधुलाई।
हुन्छ, तर तपाईँले उल्टै।
साथीहरू, अब भने केही दिन पछाडि मधु बसन्ते घर पुगेपछि केही दिन पछाडि बसन्ते यानि कि मधु फर्किने बेला हुन्छन् साथीहरू आफ्नो माइतमा। त्यसपछि साथीहरू के हुन्छ त, कतै त्यतिखेरमै रेणु आमाले केही चाल चाल्ने त होइन। रेणु आमा पनि अहिले त्यत्तिकै चुप लागेर मात्रै बसेका छन्, तर भित्र भित्रै केही गर्ने योजना बनाइसकेका छन् होला साथीहरू। र अब आउने एपिसोडमा एकदम धमाकेदार भएर आउनेछ कि सहरिया बुहारी तपाईँहरूलाई लाग्छ कि साथीहरू अब के हुन्छ त? यता मधु र बसन्तीको बिहे हुँदाखेरि कतै रेणु आमाले गुन्डा लिएर कतै केही त गर्ने होइन के लाग्छ साथीहरू तपाईँहरूलाई? पक्कै पनि रेणु आमा त चुप लागेर त बसेको हुँदैन नि।
मधुलाई सम्झाउने मान्छे यसरी रोएर त हुँदैन नि।
ल ल रुन्न, ल राम्रोसँग जा है छोरी, राम्रोसँग जा।
भयो मधु, अब तिमी पनि नरो।
एउटा छोरीलाई जन्म दिने बाउ एउटा छोरीको अगाडि यसरी रुँदा मलाई कस्तो हुन्छ? एउटा छोरीले कसरी हेरेर बस्न सक्छ?
हुन त मधुको कुरा पनि एकदमै सही हो साथीहरू। अब भने आफ्नो बुवाले त्यति धेरै माया गर्दा छुट्टिनु पर्दाखेरि धेरै पछि भेट हुँदाखेरि साथीहरू आँखाबाट आँसु त झरि नै हाल्छ साथीहरू, रुन त मन लागिहाल्छ। तर यता बसन्तेले सम्झाउँदैछन् आफ्नो श्रीमती यानि कि हुनेवाला श्रीमती मधुलाई। अब साथीहरू आफ्नो मधुका बुवाले केही तलतिरसम्म छोडिदिनका निम्ति आएका छन् र केही मिठा मिठा कुरा गरेर फर्किसकेका छन्। अब मधु र बसन्ते पनि आफ्नै घरतर्फ लाग्दैछन् यहाँनिर।
तर मेरो बुवाको विश्वास कहिले नतोडिदिनु है।
तिम्रो पीडा मैले राम्रोसित बुझ्न सक्छु मधु। बिस्तारै तिमी आफू जन्मेको घर, थर, गोत्र, सङ्गी साथीसँगै सबै आफन्तहरूलाई त्यागेर नयाँ आफन्त बनाउँदैछौ, नयाँ गोत्र बनाउँदैछौ अनि नयाँ थर पनि बनाउँदैछौ। यी सबै पीडा मैले बुझेको छु। यो सब गर्दाखेरि तिम्रो मनमा कस्तो भएको छ भन्ने कुरा मैले सबै बुझ्न सक्छु। तर अब यसरी रोएर हुँदैन। हरेक छोरी मान्छेहरूले त यो सबै भोग्नै पर्छ, अनि तिमीले नभोगिकन त कसरी सुख पाउने र? त्यसैले अब नरो।
साथीहरू, मधुको आँखाबाट धेरै नै आँसु झर्दैछ र भने यता बसन्तेले सम्झाउँदैछन् मधुलाई। अब भने हरेक छोरी मान्छेले बिहे गर्नुपर्छ एक दिन। अब बिहे गरेर साथीहरू आँखाबाट आँसु झार्नु हुँदैन, यो तिमीले पनि अब त्यस्तै बिहे गर्नुपर्छ भनेर यताउति भनेर सम्झाउँदैछन् भने साथीहरू अब मधुले साथीहरू बसन्तेसँग त बिहे गर्ने नै भए साथीहरू, तर पनि अब आफ्नो मधुका बुवाको वचनहरू कतै साथीहरू पछि गएर बसन्तेले कतै रोकछेक अथवा नराम्रो अथवा पालना त नगर्ने होइन। के लाग्छ साथीहरू तपाईँलाई? बिस्तारै त्यो भने बिस्तारै आउने एपिसोडमा थाहा हुनेछ।
बरु हिँड जा।